एकबाट वास्तवमा राजतन्त्रका विरुद्ध सशक्त आन्दोलन उठेको दिन आज चैत्र 24 गते हो। यो 46 सालको जनआन्दोलन भएको 35 वर्ष भइसकेको रहेछ। 35 वर्ष पुरा भएर आज 36औं वर्षमा प्रवेश गर्दैछ। र हिजो पञ्चायतकालमा जसरी निरङ्कुश राजतन्त्रले जनताहरूमाथि उत्पीडन गरेको अवस्था थियो, आदिवासी जनजातिहरूमाथि थिचोमिचो र दमन गरेको स्थिति थियो र यहाँको राजतन्त्रले वास्तवमा जनतामाथि जुन किसिमबाट उत्पीडन गर्यो र देशको राष्ट्रियतामाथि जुन किसिमबाट अनदेखा गर्ने काम भयो, यो राजतन्त्रकै बेला यो लिम्पियाधुरा, लिपुलेख लगायत इन्डियालाई एक हिसाबले हस्तान्तरण गर्ने काम भयो, त्यहाँ इन्डियन सेनाहरू राख्ने काम भयो र वास्तवमा निरङ्कुश राजतन्त्रका विरुद्ध त्यतिखेर जनताहरूको आक्रोश जुन किसिमबाट उर्लिएको थियो र सडकमा लाखौँ जनता जब चाहिँ सडकमा उठे, जनआन्दोलन एउटा उत्कर्षमा पुग्यो चैत्र 24 गते। तपाईँ हामीलाई थाहा छ कि छैन, 35 वर्ष भइसकेको छ। करिब करिब यो थाहा हुनेहरू भनेको लगभग 45 वर्ष अगाडि जन्मेका साथीहरू नै हुनेछन्। 10 वर्ष भएकाले कतिजना अलिअलि थाहा पाउने भयो। र त्यतिखेर यो 46 सालको जनआन्दोलन सुरु हुँदाखेरि यो कङ्ग्रेसले यो गणेशमान सिंहको नेतृत्वमा यो जनआन्दोलन सुरु गर्ने भनेर घोषणा गरेको थियो र 2046 फागुन 7 गते आन्दोलनको घोषणा भएको थियो। जुलुस यहीँबाट सुरु भएको थियो। 46 साल फागुन 7 गते यहीँबाट सुरु भएको थियो र त्यतिखेर पञ्चहरूले पञ्च र्याली पनि गरिराखेको अवस्था थियो र दुईवटाको बिचमा एक हिसाबले झडप पनि भयो। ठाउँ ठाउँमा त्यो जनआन्दोलनकारीहरूले जुन आक्रोश थियो, आक्रोश व्यक्त पुलिसहरूमाथि ढुङ्गा मुढा वर्षाएर ठाउँ ठाउँबाट सडकमा लखेटेर त्यो सुरुवात चाहिँ भयो। तर 24 गते पुनः यो सुन्धाराबाट त्यहाँ कार्यक्रम गर्ने भन्ने थियो, पद्मरत्नहरू गिरफ्तार भए, थुप्रै गिरफ्तार भए र त्यो आन्दोलन क्रमशः शिथिल पनि हुँदै गएको थियो र यो जनआन्दोलन घोषणा त भयो, अब त सकिन्छ कि भन्ने किसिमबाट नै थियो। र त्यही बेला सात वाम मोर्चा पनि यो आन्दोलनमा सहभागी थियो र सँगसँगै संयुक्त राष्ट्र जनआन्दोलन जसले फरक मत राखेको थियो, काङ्ग्रेसले मात्र पञ्चायत व्यवस्थालाई हटाएर बहुदलीय व्यवस्था राख्ने भन्ने थियो, त्यसमा सात वामहरूले पनि त्यसमा सपोर्ट गर्यो र एक हिसाबले सात वाम र काङ्ग्रेसको संयुक्त आन्दोलन जस्तो बन्यो। र त्यही बेला संयुक्त राष्ट्र जनआन्दोलनले यो बहुदल मात्र राख्ने र राजालाई उही ठाउँमा राख्ने हिसाबबाट यो सम्भव छैन, नयाँ जनवादी क्रान्तिको मुद्दा लिएर यो जनआन्दोलनमा सहभागी हुनुपर्छ भनेर छुट्टै संयुक्त राष्ट्रिय जनआन्दोलन बन्यो। त्यतिखेर वाम मोर्चाका जो पार्टीहरू थिए ती पार्टीहरूसँग पनि यो कुरा भएको थियो, तर सात वाम मोर्चा चाहिँ कङ्ग्रेसकै पछि पछि लाग्यो र त्यसो हुँदाखेरि छुट्टै धार त्यतिखेर जनवादी क्रान्ति सम्पन्न गर्नुपर्छ, राजतन्त्रलाई अन्त गर्नुपर्छ भनेर संयुक्त राष्ट्रिय जनआन्दोलन अगाडि बढ्यो। यो आन्दोलन शिथिल हुँदै गएको थियो र चैत्र 16 गते ललितपुरमा ब्ल्याक आउट जब सुरु भयो, त्यो बेलुका पुलिस र जनता बिचमा एउटा सङ्ग्रामको रूपमा अगाडि बढ्यो। जसरी तिनकुनेमा अस्ति चाहिँ टियर ग्यास छोड्यो राजावादीका विरुद्ध, लगभग लगभग त्यही किसिमको बाटो थियो र त्यतिखेरका घरहरू यो चाहिँ आँखी झ्याल भएका घरहरू हुन्थे र पुरै घरमा बस्न नसक्ने अवस्थामा यस्तो टियर ग्यास राति छोड्ने काम भयो र त्यो ब्ल्याक आउटले यस्तो किसिमबाट चाहिँ आन्दोलनको रूप लियो। त्यहाँ दमन भइसकेपछि भोलिपल्ट फेरि चाहिँ ललितपुरमै फेरि आन्दोलन उठ्यो, गोली चले, त्यहाँ थुप्रै चाहिँ जनताहरू शहीद भए र आन्दोलन त्यो किसिमबाट विकास हुँदै गइसकेपछि त्यो 17 गते बेलुका फेरि पनि यो ब्ल्याक आउट चाहिँ निरन्तरतामा लग्यो र त्यो भइसकेपछि पुलिसहरू मङ्गल बजारमा चौकी थियो, त्यो मङ्गल बजारमा पुलिसहरू कैद भए। ठाउँ ठाउँ ब्ल्याक आउट भइसकेपछि पुलिसहरू निस्कने अवस्था त्यतिखेर थिएन। एक हिसाबले त्यो 3 दिन जति पुलिसहरू मङ्गल बजारको त्यो परिसरमै थुनियो, चारैतिरबाट चाहिँ खाल्डो खन्ने, बेलुका ब्ल्याक आउट गर्ने, आगो बाल्ने, टायर बाल्ने, त्यो किसिमबाट भइसकेपछि वास्तवमा पुलिसहरूलाई खान र पिउनलाई पनि त्यहाँ एउटा क्राइसिस भइसकेको अवस्था थियो। र त्यो आन्दोलनलाई त्यतिखेर यो पेरिस कम्युनको तुलना पनि गरिन्थ्यो कि ललितपुरका जनताहरूले यो राजतन्त्रका विरुद्ध सशक्त आन्दोलन उठायो र यो आन्दोलनले अब राजतन्त्रको अन्त्य गर्नेछ भन्ने ठाउँसम्म त्यो एउटा चाहिँ सबै जनतामा त्यो मानसिकता बनाउन सफल भयो। र हरेक दिन आन्दोलनहरू उठिरहेको थियो। ललितपुरपछि बाँगा, किर्तिपुरतिर चाहिँ त्यो आन्दोलन उठ्यो, त्यसपछि भक्तपुरमा उठ्यो, त्यसपछि फेरि काठमाडौँमा उठ्यो र सबैतिर उठ्दै गइसकेपछि चैत्र 24 गते संयुक्त राष्ट्रिय आन्दोलनले नेपाल बन्दको घोषणा गरेको थियो। त्यो बन्दले अझ आन्दोलनलाई उत्कर्षतिर लग्यो र यो भ्यालीभरि मान्छे यति चाहिँ जुलुसमा लागे, लाखौँ लाख जनताहरू जुलुसमा लागे र त्यो एउटा उत्कर्षमा पुग्यो। र काठमाडौँको यही राजदरबार अगाडि महेन्द्रको शालिगलाई तोड्न त्यो जुलुस अगाडि बढ्दाखेरि सेनाले हानेको गोलीबाट सयौँ मान्छे मरे, एउटा ढल्छ, फेरि अर्को चाहिँ मान्छे गएर त्यहाँ महेन्द्रको शालिगमा जुत्ताको माला लाउनलाई अगाडि बढ्थ्यो, उसलाई गोली हान्थ्यो, ऊ झर्थ्यो, ढल्थ्यो, त्यसपछि फेरि अर्को गएर फेरि जुत्ताको माला लाउनलाई अगाडि जान्थ्यो। यो क्रम निरन्तर रूपमा भयो। र त्यति मात्र होइन, त्यहाँ भएका सबैतिर जब चाहिँ गोली हान्न थालियो, थुप्रै सयौँ मान्छेहरू चाहिँ घाइते र शहीद भए। र यो भइसकेपछि बेलुका कर्फ्यू लाग्ने काम भयो। चैत्र 24 गते बेलुकाबाट कर्फ्यू लाग्यो र 2 दिनसम्म 25, 26 गतेसम्म कर्फ्यू लाग्यो। त्यही बिचमा राजा र यो सात वाम काङ्ग्रेस मिलेर त्यहाँ वार्ता भयो र वार्ताका क्रममा संयुक्त राष्ट्रिय जनआन्दोलनलाई पनि बोलाउने काम भयो। तर त्यहाँ उनीहरू एउटा सहमतिमा पुग्ने जस्तो भइसकेपछि संयुक्त राष्ट्रिय जनआन्दोलन त्यसमा सहभागी भएन र त्यहाँ सात वाम र कङ्ग्रेस मिलेर राजा वीरेन्द्रसँग सम्झौता गर्यो र सम्झौतामा उनीहरूले भन्दै आएको बहुदल मात्र स्थापना गर्ने पञ्चायतको ठाउँमा भन्दै थियो, तर आन्दोलन यो किसिमबाट उत्कर्षमा गइसकेको थियो। संयुक्त राष्ट्रिय जनआन्दोलनले भनेको गणतन्त्र, जनगणतन्त्र अथवा जनवादी क्रान्ति भन्दै थियो, त्यो ठाउँसम्म त उनीहरू पुग्ने अवस्थामै थिएन। तर फेरि पनि निरङ्कुश राजतन्त्रको लगभग लगभग अन्त्य जस्तो भयो र संवैधानिक राजतन्त्रमा बस्ने वीरेन्द्रले स्वीकार्यो र अन्तिम सरकार गठन भयो, 47 सालको संविधान बन्यो र जसरी आन्दोलन उठेको थियो त्यो एक प्रकारको धोका नै थियो, त्यो सम्झौता धोका थियो। आन्दोलनको स्पिड अनुसार गणतन्त्र स्थापना गर्ने जुन चाहिँ माहौल बनिसकेको थियो त्यो माहौललाई नेताहरूले लत्याए, एक हिसाबले धोका दिए र त्यसरी चाहिँ त्यो स्थिति फेरि अगाडि बढ्यो। तपाईँ हामी पाउँछौँ यो 46 सालको जनआन्दोलन पछि बनेको संविधानमा यो विभिन्न आदिवासी जनजातिहरू पनि सहभागी थिए र त्यतिखेर सबै आदिवासी जनजातिले के ठानेका थिए भन्दाखेरि यो आन्दोलन सफल भइसकेपछि सबै जातिहरूका अधिकार हुनेछन्, उनीहरूको भाषालाई अधिकार हुनेछ, उनीहरूको संस्कृति, उनीहरूको धर्ममाथि हस्तक्षेप हुने छैन भन्ने सोचेका थिए। तर संविधानमा के व्यवस्था गरियो भन्दाखेरि यो नेपाली भाषा, हिन्दू धर्म, यसलाई चाहिँ राष्ट्र भाषा, राष्ट्र धर्म र गाईलाई चाहिँ राष्ट्रिय जनावर र अरू जातिहरूका भाषा जातिलाई के भन्यो भन्दाखेरि राष्ट्रिय भन्यो। राष्ट्र र राष्ट्रियको नाममा भेदभाव गरियो र काठमाडौँ महानगरपालिका र तराईतिर मिथिला भाषालाई र काठमाडौँमा नेपाल भाषालाई यो कामकाजी भाषा, स्थानीय रूपमा कामकाजी भाषा बनाउनु खोज्दाखेरि सर्वोच्चले त्यो खारेज गरिदियो। मतलब कुन अधिकार प्राप्त गरे त आदिवासी जनजातिले भन्दाखेरि अधिकार त केही पनि प्राप्त गरेको रहन्छ। आखिर जनताहरू त्यत्रा मरेका छन्, त्यत्रो शहीद भएका छन्, त्यो अधिकारको लागि शहीद भएको तर वास्तवमा त्यो भएको देखिएन। र त्यो भइसकेपछि वास्तवमा 2052 साल फागुन 1 गते महान जनयुद्धको उद्घोष भयो। त्यो महान जनयुद्धमा यो बहुदलीय व्यवस्थाले दिएको अधिकारले यहाँका जनताहरूको अधिकार प्राप्त हुँदैन, यो देश र जनताको मुक्ति सम्भव छैन। त्यसो हुँदाखेरि सम्पूर्ण नेपाली जनता, आदिवासी जनजातिहरू, मधेसी, दलित, महिला, मुस्लिम, यी सबै जो चाहिँ पिछडेका छन्, जसमाथि थिचोमिचो र दमन गरिएको छ, त्यसको अन्त्य गर्न भनेर 2052 साल फागुन 1 गते जनयुद्धको सुरुवात भयो र जनयुद्धले यी सबै मुद्दा बोकेको हुँदाखेरि आम जनताहरू यसमा सहभागी भएर 10 वर्षसम्म महान जनयुद्ध सञ्चालन भयो र 10 वर्षको जनयुद्धले एक हिसाबले नेपालको 80% भूभाग कब्जा गरेको स्थिति, 7वटा जनमुक्ति सेनाको डिभिजन बनेको स्थिति र चाहिँ आधार इलाकाहरू निर्माण भएको स्थिति र जनसरकार बनेको स्थिति, यी उपलब्धिहरू भएका थिए। यी उपलब्धिहरूलाई टिकाइराख्ने र अझ अगाडि बढेर सम्पूर्ण नेपालमा चाहिँ जनगणतन्त्र स्थापना गर्ने, सङ्घीय जनगणतन्त्र स्थापना गर्ने जुन उद्देश्य थियो त्यो उद्देश्यसम्म पुग्न फेरि पनि यो पार्टीका तत्कालीन नेकपा माओवादीका अध्यक्ष प्रचण्ड र त्यसै बाबुराम उनीहरू वास्तवमा उनीहरूको अडान त्यतिखेर चाहिँ चिप्लियो। उनीहरू एक हिसाबबाट आफ्नो उद्देश्यबाट चाहिँ पतित भएको थियो र त्यसो हुँदाखेरि उनीहरूले जनगणतन्त्र स्थापना गर्ने, सङ्घीय जनगणतन्त्र स्थापना गर्ने अथवा नयाँ जनवादी क्रान्तिलाई पुरा गर्ने दिशातिर अघि बढेन र त्यो भइसकेपछि एउटा सम्झौतामा गयो र त्यो सम्झौताले 62-63 सालको आन्दोलनपछि बनेको जुन संविधान सभा थियो त्यो संविधान सभालाई पनि खारेज गर्यो। त्यो संविधान सभामा उठेको मुद्दा भनेको यो देशको राज्य पुनर्संरचना, संहिता पहिचान सहितको संहिता लाने भन्ने थियो र त्यो जनयुद्ध र जनआन्दोलनको बलमा चाहिँ उठेको संविधान सभा पनि थियो। त्यसलाई खारेज गर्ने काम भयो र फेरि अर्को संविधान सभा बनाएर प्रायोजित रूपमा अहिले 72 सालको संविधान बनेको छ र त्यो 72 सालको संविधान बनेपछि तपाईँ हामीले देखिरहेका छौँ यो यहाँ फेरि उही संसदीय व्यवस्थालाई पुनर्स्थापित गर्ने काम भयो। नाउँ त लोकतान्त्रिक सङ्घीय गणतन्त्र भनेर भनियो र सङ्घीयता पनि नाउँको मात्र र धर्मनिरपेक्षता पनि नामको मात्र, सबै नामका मात्रै छन्। यद्यपि यो राजतन्त्रको तुलनामा यो प्रगतिशील त छँदैछ, तर जनताको त्याग, तपस्या, बलिदान र आन्दोलन जुन किसिमबाट उठ्यो त्यो त्यसको चाहिँ मकसद त्यो थिएन। पूर्ण रूपमा चाहिँ त्यो देश र जनताको मुक्ति गर्ने भन्ने थियो, तर त्यो हुन सकेन।